नमस्कार, कार्यक्रम सिद्धलेक दर्पणको साथमा उपस्थित भइसकेको छु। म कार्यक्रम प्रस्तोता विनोद तमु र क्यामेरामा सघाइराख्नु भएको छ विपना श्रेष्ठले। यो कार्यक्रम सिद्धलेक दर्पण हामी सिद्धलेक गाउँपालिकाको सहकार्यमा नीलकण्ठ एफएमले उत्पादन गर्ने गर्छौँ। यो कार्यक्रम तपाईँले यसै समयमा नीलकण्ठ एफएमबाट प्रत्यक्ष रूपमा सुन्न सक्नुहुनेछ। त्यसै गरी नीलकण्ठ एफएमको फेसबुक पेज र इन्टरनेट अनलाइनको www.nilkanthfm.com, हाम्रो पात्रो र नेपाली पात्रो मोबाइल एप्लिकेसनहरूबाट पनि प्रत्यक्ष रूपमा सुन्न सक्नुहुनेछ। हामी यो कार्यक्रममा सिद्धलेक गाउँपालिकाले गरिरहेका विकास निर्माणका कामहरू र त्यसका गतिविधिहरू राख्ने गर्छौँ अनि योजनाहरू के के योजनाहरू बनाइराखेका छन्, भावी योजनाहरू र भइरहेका योजनाहरू कहाँसम्म पुगे त भन्ने विषयहरूको पनि हामी यसै कार्यक्रम मार्फत जानकारी दिने जमर्को गर्दछौँ। र सिद्धलेक गाउँपालिकाले प्रकाशन गरेका सूचना लगायतका सामग्रीहरूको लागि पनि तपाईँले यो कार्यक्रम सुन्न सक्नुहुनेछ। यो कार्यक्रममा आज हामी सिद्धलेक गाउँपालिका वडा नम्बर 4 का वडाध्यक्ष झक बहादुर थापा मगरज्यूसँग कुराकानी गर्नेछौँ र उहाँसँग कुराकानी गर्नको लागि आज हामी उहाँकै कार्यकक्षमा आइपुगेका छौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद नमस्कार।
हुन्छ सर, आजभोलि केमा व्यस्त हुनुहुन्छ?
वडामा आउनै पर्छ होइन, नागरिकहरू आउनुहुन्छ, सेवाग्राहीहरू, उहाँहरूको चाहिँ भनौँ नागरिकता बनाउने कुराहरू हुन्छन् र अन्य अहिले त फेरि योजनाको अन्तिम अन्तिम समय हो, सम्झौताका कामहरू पनि सघाउनु पर्ने र फेरि ती योजनाहरू कार्य सम्पन्न भइसकेको हुन्छ, त्यो फरफारका लागि सिफारिस गर्नुपर्ने हुन्छ। यिनै कामहरूमा हामी व्यस्त छौँ।
भनेको वडाको दैनिक कामहरू त छँदैछ नै र यो आर्थिक वर्ष सकिन लागेको छ, त्यसले गर्दाखेरि व्यस्तता अलि बढेको छ अहिले।
दैनिक काम छँदैछ। हजुर, सकिन लागेको हुनाले अब आउने आर्थिक वर्षका लागि पनि नीति कार्यक्रमहरू निर्माण गर्नुपर्ने, बजेट निर्माण गर्नुपर्ने चरण छ। वडागत रूपमा के कस्ता योजनाहरू सञ्चालन गर्न सकिन्छ भनेर त्यो विषयमा पनि अब टोल टोलमा गएर त्यस्ता योजनाहरूको विषयमा पनि सङ्कलन गर्नुपर्ने त्यो अवस्था छ।
भनेको जनतासँग अनि विषय विज्ञहरूसँग छलफलमा व्यस्त हुनुहुन्छ भन्दा हुन्छ।
त्यो गर्नुपर्ने, तत्काल गर्नुपर्ने छ।
र यो अहिले यो आर्थिक वर्ष लगभग सकिन लागेको छ र आर्थिक वर्षको हामी सङ्घारमा आइपुगेका छौँ।
एकदम हजुर।
यहाँ आइपुग्दै गर्दाखेरि यो अहिले चालु आर्थिक वर्षमा गरिएका कामहरूलाई तपाईँले स्मरण गर्नु पर्दाखेरि कसरी सम्झिनुहुन्छ, के के काम गर्नुभयो महत्त्वपूर्ण चाहिँ?
यो आर्थिक वर्षमा हामीले गरेका महत्त्वपूर्ण काम भन्नुपर्दाखेरि अब धेरैजसो महत्त्वपूर्ण नै छ भन्नुपर्छ, किनभने पूर्वाधार निर्माण गर्नुपर्ने पनि छ होइन। त्यो पूर्वाधारको क्षेत्र पनि अहिले चाहिँ त्यति धेरै चाहिँ समुन्नत भइसकेको अवस्था छैन भने अब अन्य क्षेत्र, सामाजिक क्षेत्र त छँदैछ, यी सबै क्षेत्र चाहिँ बाँकी भएको हुनाले हामीले ती सबै क्षेत्रलाई छुने गरेर योजना निर्माण गर्नुपर्ने हुन्छ। एउटा मात्रै क्षेत्र महत्त्वपूर्ण भन्नुभन्दा पनि सबै खालका चाहिँ क्षेत्र भनौँ न, सामाजिक विकासको क्षेत्र भयो, पूर्वाधारको क्षेत्र भयो, यी सबै क्षेत्रलाई समेट्ने गरेर काम गर्नुपर्ने अवस्था छ। त्यसमा हामीले सडकलाई पनि प्राथमिकता दिनुपर्ने अवस्था नै छ, किनभने कतिपय सडकहरू कतिपय भन्दा पनि अझै त्यो हरेक बस्तीमा पुग्ने मूल सडकहरू हुन्छन्। ती मूल सडक चाहिँ कम्तीमा पनि सबै मौसमहरूमा त्यो सायद हिउँद होस् बर्खा होस् ती सबै चाहिँ मौसममा चल्न सक्ने अवस्था बनाउनु पर्छ।
बाह्रै महिना चल्ने हुनु पर्यो।
12 महिना चल्नुपर्छ कम्तीमा। त्यो चाहिँ दुईटासम्म अर्थात् वडाका सबै समुदायमा पुग्ने त्यस्तो खालको सडकहरूलाई चाहिँ हामी 12 महिना चालु हुने अवस्थामा लानुपर्छ। त्यो अवस्था एउटा सडक चाहिँ बुङचुङ कमलाबारी सडक अहिले पिचको काम त सुरुवात भइरहेको छ, तर धेरै भाग त कच्ची नै छ। त्यसले गर्दा बर्सातको याममा कहिलेकाहीँ अवरुद्ध हुने क्रम त छँदै नै छ। त्यो चाहिँ चलिरहेकै छ भनौँ, अब सबै मौसममा चलाउने गरिएको छ, केही अवरोधहरू हटाएर वर्षायाममा भने। अर्को सडक एउटा फिस्टार, गौँथले, आदमारा, भेडाबारी अनि आरुवास्टार, निवाटार भएर चल्ने जुन सडक छ त्यो पनि केही भाग जस्तो चाहिँ अहिले धेरैजसो भाग चाहिँ सबै मौसममा गाडी आउन सक्नेसम्म छ।
र फेरि त्यसको झन्डै 50% जति भागमा चाहिँ बर्खायाममा चाहिँ अवरुद्ध हुने अवस्था छ, त्यो पनि अहिले हामी स्तर उन्नति गरिरहेका छौँ। यसरी सडकको क्षेत्रमा हामीले वडा स्तरबाट चाहिँ हामीले थोरै मात्रै सडकलाई प्रायोरिटी दियौँ, तर पालिका स्तरको बजेटमा चाहिँ धेरै नै प्रायोरिटीमा परेको छ। किनभने 3 लाख जति हामीले वडाले चाहिँ विनियोजन गरेका थियौँ, वडाको बजेटको भोल्युम त कम हुन्छ होइन, तर पालिका स्तरमा चाहिँ 35,50,000 चाहिँ सडकमा चाहिँ लगानी गरेका छौँ। त्यसो गर्दाखेरि 41,50,000 चाहिँ सडकमै चाहिँ लगानी छ, टोटल लगानी।
टोटल लगानी
किनभने अघि मैले भने स्तर उन्नति गर्नुपर्ने छ र 12 महिना चल्नुपर्ने बनाउनु पर्ने छ। त्यसो हुनाले कतिपय ठाउँमा कलभर्ट मात्रै बनाएर भने पनि बर्खाको पानी चाहिँ व्यवस्थित गर्ने होइन, त्यो बाटोहरू नबिगार्ने अवस्था बनाउनु पर्नेछ। कतिपय ठाउँमा अलिकति चाहिँ हेभी साधनहरू पनि पुग्न सक्ने बनाउनु पर्नेछ। त्यसले गर्दा हाम्रो लगानी चाहिँ सडकमा बढी नै छ अहिलेलाई चाहिँ। मैले भने 41,50,000, त्यो त सङ्घ र प्रदेशको बाहेक, हजुर स्थानीय सरकारको मात्रै हो।
स्थानीय सरकारको मात्रै,
सङ्घ र प्रदेशको भन्ने हो भने यो अहिले हाम्रो बुङचुङ कमलाबारी सडकलाई 3 करोड समपूरक बजेट छ होइन। सङ्घको 1.5 करोड भयो, पालिकाको 1.5 करोड गरेर 3 करोड त्यो हो।
यो चाहिँ सङ्घ मार्फत
र अर्को प्रदेश स्तरको पूर्वाधारबाट पनि 1 करोडको छ, भन्दाखेरि 4 करोडको त्यो काम भयो। र अर्को 50 लाखको सङ्घको विशेष अनुदान अन्तर्गत यो चाहिँ आरबस्टार हुँदै आधामारा भेडाबारीसम्मको सडकलाई स्तरीय उन्नति गर्नको लागि हामीले 50 लाख अहिले खर्च गरिरहेका छौँ र त्यसले यो खण्डलाई हामीले स्तर उन्नति गरिरहेका छौँ। सडकको विषयमा त्यो छ। र अब शिक्षामा पनि हामीले 13,50,000 खर्च गरेका छौँ। किनभने अब विद्यालयहरूमा त्यो शिक्षक अभाव रहने, दरबन्दी चाहिँ फुलफिल नभएको कारणले गर्दाखेरि पनि शिक्षक व्यवस्था गर्नुपर्ने यी आदि कारणले गर्दाखेरि विद्यालयमा पनि हामीले त्यसको भौतिक सुधार पनि गर्नुपर्ने हुनाले 13,50,000 त विद्यालयमा पनि हामीले लगानी गरेका छौँ शिक्षामा।
शिक्षामा।
भने अरू त खानपानको क्षेत्रमा ठिकै छ, कमै लगानी गरेका छ, 5 लाखसम्म लगानी गरेका छौँ। र गोरेटो बाटो पनि हामीले अहिले आठवटा त गोरेटो बाटो निर्माण गरेका रहेछौँ होइन। त्यसमा 5वटा चाहिँ वडाले लगानी गरेको छ, 5वटामा। प्रधानमन्त्री रोजगारमा चाहिँ 2वटा बाटो बनाइरहेका छौँ। त्यो चाहिँ प्रधानमन्त्री रोजगारबाट समेत र अनि पालिकाको लगानीबाट कुटी डाँडा हुँदै सिद्धबाबासम्म जाने सिँढी बाटो निर्माण भइरहेछ। यसरी हामीले 8वटा बाटो निर्माण गरिरहेका छौँ। त्यसमा 22,50,000 चाहिँ हामीले गोरेटो बाटो र सिँढीलाई लगानी गरेका छौँ। अब त्यस्तो छ भने अरू सिँचाइको क्षेत्रमा पनि लगानी गरेका छौँ। किनभने अब किसानहरूका लागि पानीको व्यवस्था त, सिँचाइको व्यवस्था त गर्न पर्यो।
फेरि तपाईँको वडा त गोलभेडाको पकड क्षेत्रै भन्दा पनि हुन्छ।
हजुर हजुर, पकेट क्षेत्र हो। खास गरी तल्लो बेसीहरूमा चाहिँ सिँचाइ हुने सम्भावना छ, तर माथिल्लो जहाँ ग्रामीण बस्तीहरू छ यो गाउँहरू अलि माथिल्लो भेगमा चाहिँ सिँचाइ हुँदैन, बर्खे पानीको भरमै बेसी गोलभेडा खेती गरिन्छ। तैपनि तल्लो भेगमा जति चाहिँ सिँचाइ हुने सम्भावना छ त्यस्तो क्षेत्रमा चाहिँ कुलाहरू निर्माण गर्नका लागि साना सिँचाइ योजनाहरू का लागि हामीले खर्च गरेका छौँ। अहिले सिँचाइकै लागि हामीले 6वटा योजना चाहिँ सञ्चालन गरेका रहेछौँ सिँचाइको लागि।
सिँचाइ गरेर
अनि 6वटा कुलाहरू एउटा लिफ्ट सिँचाइ गरेर ती साना बजेट हो, वडा स्तरका बजेट, त्यो चाहिँ एउटा अलिकति ढलान गरेर कुलो निर्माण गर्यो भने थोरै पानी भए पनि त्यो चाहिँ निश्चित खेतसम्म होइन, जहाँ स्रोतसम्म सजिलोसँग जाने भयो।
स्रोतदेखि खेतसम्म पुग्छ,
त्यो ढलान नगर्ने हो भने बिचमै चुहिने, त्यसलाई चाहिँ पुग्दैन, बिचमै हराउने हुन्छ।
सानो पानी त खेतसम्म पुग्दै पुग्दैन नि।
त्यसो हुनाले त्यो ढलान गरेर एउटा पक्कै कुलो निर्माण गर्न सक्यो भने खेतसम्म पुग्न सक्छ भन्ने हिसाबले कुलोलाई पनि हामीले लगानी गरिरहेका छौँ। भने अब अरू विविध कार्यक्रमहरू हुन्छन्। अब कतै मन्दिर निर्माण गर्नुपर्ने कुराहरू हुन्छ होइन, कतै चौतारो निर्माण गर्नुपर्ने हुन्छ, अनि कतै आमा समूहहरूले चाहिँ व्यवस्थित गर्नका लागि भवन निर्माण गर्ने, फर्निचरहरू जोड्ने यी आदि कामहरू हुन्छन्। त्यसमा पनि हामीले 27 लाख चाहिँ खर्च गरेका रहेछौँ। यी सबै गरेर यो वर्ष चाहिँ 1,16,25,000 चाहिँ हामीले पालिका स्तरको र वडा स्तरको बजेट चाहिँ लगानी गरेका छौँ। त्यतिको योजना सञ्चालन गरेका रहेछौँ। र अघि मैले भने 4 करोड 50 लाख प्लस 20 लाखको पनि एउटा प्रदेशको कार्यक्रम छ। त्यसो गर्दाखेरि 4 करोड 70 लाखको चाहिँ प्रदेश र सङ्घ स्तरको योजना सञ्चालन। हजुर
र यति धेरै कामहरू गर्दा, यति धेरै क्षेत्रमा यति धेरै बजेटहरू छुट्याउँदै गर्दा शिक्षामा चाहिँ अलिकति थोरै बजेट छुट्याएको जस्तो लाग्दैन? तपाईँ पनि एउटा पहिला शिक्षण पेसामै हुनुहुन्थ्यो, शिक्षाको लागि त्यो बजेट पर्याप्त भएन कि जस्तो लाग्दैन?
हजुर हजुर। यस्तो छ, अहिले सशर्त बजेट हुन्छ होइन, शिक्षकहरूको तलब भत्ताका लागि, अनि विद्यार्थीका पुस्तकका लागि भए, अनि विद्यार्थी खाजाका लागि, भौतिक निर्माणको क्षेत्रमा पनि त्यो चाहिँ सशर्त अनुदान हुन्छ होइन, सशर्त बजेट हुन्छ।
हजुर,
त्यसले गर्दाखेरि ती बजेटहरू सङ्घबाटै छुट्टिएर आउने हुन्छ।
स्थानीय सरकारले
अहिले त्यति धेरै लगानी गर्नु नपर्ने भनौँ न, त्यो खालको हुन्छ। मैले भने सशर्त बजेटको कुराहरू हुन्छ।
सशर्त बजेटको कुराहरू भयो,
र बाँकी हामीले फोकस गर्नुपर्ने कुरा भनेको चाहिँ केन्द्र सङ्घबाट चाहिँ नभएको जनशक्ति व्यवस्थापन अपुग छ भने त्यसका लागि होइन सपोर्ट गर्नु पऱ्यो विद्यालयहरूका लागि। अब विद्यालयको योजना अनुसार हामीले गर्न सक्नेसम्मको अरू योजना के हुनसक्छ, जस्तो सानातिना चाहिँ निर्माणहरू गर्नु पर्ला, भौतिक निर्माणका कामहरू हुनसक्छ, थप पाठ्यपुस्तक व्यवस्था गर्न सक्छ।
जस्तो अब विद्यालयमा खेल मैदान छ, त्यसमा साना बच्चाहरूको लागि खेल्ने ठाउँहरू बनाइदिनु पर्ला, प्लेग्राउन्डहरू हुनसक्छ, यस्तो यस्तो कामहरू त गर्न सकिन्छ नि स्थानीय सरकारले।
हजुर, हो बनाइदिनु पर्ला। हो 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 हो। त्यसो हुनाले अब भौतिक क्षेत्रमा चाहिँ लगभग सम्पन्नतातिरै छ विद्यालयहरू होइन। पुनर्निर्माणपछि 72 भूकम्पपछि चाहिँ प्राय विद्यालयहरू बनेका छन्। केही केही विद्यालयहरूको केही थोरै मात्रै कक्षा कोठाहरू नपुग भए पनि प्राय पर्याप्त नै छ भन्दा हुन्छ होइन।
भौतिक पूर्वाधारले चाहिँ पर्याप्त नै छ।
भौतिक क्षेत्रमा त्यति हजुर भवनको क्षेत्रमा चाहिँ त्यति लगानी गर्नु पर्दैन। अन्य क्षेत्रमा अघि मैले भनिहालेँ जनशक्ति व्यवस्थापनका लागि र अरू विद्यालयको चाहिँ सानातिना भौतिक योजना निर्माण गर्नका लागि चाहिँ हामीले सपोर्ट गर्नुपर्छ। त्यसो हुनाले अब यो अहिले लगानी गरेको शिक्षामा चाहिँ जुन मैले अघि भने 13,50,000 छ, त्यो पनि राम्रै लगानी हो भन्ने लाग्छ होइन। वडाले गरेको सपोर्ट।
हुन त 13.5 लाख भनेको पनि ठुलो लगानी नै हो।
हजुर हजुर
पहिलाको तुलनामा हेर्ने हो भने यो त धेरै नै बढेको लगानी हो।
हो।
र भौतिक पूर्वाधारहरू तपाईँको ओडामा भएका विद्यालयको भौतिक पूर्वाधारको हिसाबले सम्पन्न छ भन्नुभयो र सङ्घ र प्रदेशका सशर्त अनुदानहरू पनि हुने गर्छन्। त्यसले गर्दाखेरि पनि विद्यालयमा केही बजेटहरू अझ थपिनेवाला छन्, जुन स्थानीय सरकारले छुट्याएको 13.5 लाख मात्रै होइन, त्यसमा थपिनेवाला छ। तर यो सबै हुँदाखेरि पनि कता कता शिक्षकहरूलाई एउटा आरोप लाग्ने गर्छ कि, एक किसिमको आरोप। कस्तो आरोप लाग्छ भने शिक्षकहरू ज्ञानको हिसाबले उहाँहरू अथाह ज्ञानवाला हुनुहुन्छ र आफूसँग भएको ज्ञान चाहिँ विद्यार्थीलाई दिन सक्नु भएन। उहाँहरूले चाहिँ विद्यार्थीहरूलाई अहिलेको समयको माग अनुसार यो अपग्रेडेड टेक्नोलोजी अनुसार चाहिँ पढाउन सक्नु भएन। त्यसले गर्दा शिक्षकले पढाएको विद्यार्थीले नबुझ्ने र के जाने शिक्षकले आफूसँग भएको सबै ज्ञान दिन्छु भनेर चेष्टा नै गरे पनि विद्यार्थीहरूले मन नलगाउने भयो भन्ने किसिमको आरोपहरू, त्यो गुनासोहरू सुनिन्छ। यसलाई कम गर्नको लागि चाहिँ शिक्षकहरूलाई यो अभिमुखीकरण कार्यक्रमहरू, केही तालिमहरू यस्तो गर्नुभएको छ र?
अब यो विषय चाहिँ अहिलेको चाहिँ अलिकति टर्कारो विषय नै छ होइन। बाहिर हेर्दाखेरि त्यो नै देखिन्छ, अरूले मूल्याङ्कन गर्दा बाहिरबाट हेर्दा यति धेरै जनशक्ति व्यवस्थापन हुँदाहुँदै, भौतिक व्यवस्थापन हुँदाहुँदै, तालिम प्राप्त शिक्षकहरू व्यवस्था हुँदाहुँदै पनि किन शैक्षिक स्तर चाहिँ अपेक्षाकृत हुन सकेन भनेर प्रश्नहरू त उठेकै छन् होइन।
लगानी गरेको गरेकै छ सरकारले, उपलब्धि छैन।
लगानी धेरै छ, उपलब्धि भएन, तर त्यसमा विभिन्न तथ्यका आधारमा हेर्नुपर्ने हुन्छ होइन। बाहिरबाट हेर्दा त त्यो देखिन्छ नै, तर भित्री रूपमा विश्लेषण गर्ने हो भने र अब विद्यालयका चाहिँ सरहरूले पनि कहिलेकाहीँ त्यो खालको चाहिँ भनौँ आफ्नो चाहिँ यो विषयमा धारणाहरू राख्नुहुन्छ होइन। त्यसमा के भनिन्छ भन्दाखेरि अलिकति विद्यार्थीहरूलाई जागरुक गराउन सकिएन शिक्षाप्रति, विद्यार्थीहरू आफै पनि जागरुक भएनन्, अभिभावक शिक्षा पनि अलिक कम भयो कि, अर्थात् यो शिक्षाप्रति चाहिँ चासो अलिक कम भयो भन्ने नै छ। तर अहिले विभिन्न वातावरण छन्, अहिलेको यो एउटा यो संसारको जगत छ, त्यसले गर्दाखेरि विद्यार्थीहरू पढाइमा त्यति ध्यान नदिएको र अर्को विद्यार्थीले के देखिरह होला भनेदेखि जति पढे पनि अब वैदेशिक रोजगारतिर जानुपर्ने, अब खासै त्यस्तो उपलब्धि गर्न नसकेको भन्ने हिसाबले पनि पढाइमा ध्यान दिएन कि भन्ने लाग्छ एउटा कुरा होइन। अर्को कुरा अब जुन एउटा निजी विद्यालय र यो सामुदायिक विद्यालयमा अलि अन्तर छ। निजी विद्यालयहरूमा चाहिँ अलि सचेत अभिभावकहरूले विद्यार्थीहरू पठाउँछन् र उनीहरू लगानी गर्न पनि सक्छन्, त्यसो हुनाले अलि रिजल्ट आएको छ। तर सामुदायिक विद्यालयमा चाहिँ सबै खालका जो एउटा आर्थिक रूपले नै पछाडि परेका, पढाइ लेखाइमा बढी ध्यान दिन नपर्ने, नसक्ने, अर्को अभिभावकहरूले पनि त्यसलाई ध्यान दिनुभन्दा आफ्ना कामहरूमा चाहिँ व्यस्त हुनुपर्ने, त्यो विविध कारणले गर्दाखेरि हजुर।
विशेष गरी अब सामुदायिक विद्यालयमा त अब सबै अभिभावकलाई भन्न चाहिनँ, केही अभिभावकहरू सामुदायिक विद्यालयमा विद्यार्थी पठाएपछि आफ्नो काम सकियो, अब बाँकी जिम्मा चाहिँ स्कुलको हो भनेर जिम्मा लगाइदिने अभिभावक नै हुनुहुन्छ नि।
हो त्यो पनि छ। त्यो कारणले गर्दाखेरि पनि त्यस्तो शैक्षिक अवस्थालाई भन्दा स्तर उन्नति नभएको हो भन्ने छ होइन। तैपनि शैक्षिक जागरण बिना योग्यता हासिल नभएसम्म, शिक्षा हासिल नभएसम्म हरेक कुरामा पछाडि नै पर्छ। यो कुरा चाहिँ अलि बढी चाहिँ सचेतीकरण गर्नुपर्ने होइन, सचेत गर्नुपर्ने अवस्था छ। यसमा सबै कुराहरू पर्छन्, लगानी मात्रै होइन, उचित ढङ्गले त्यसको व्यवस्थापन गर्ने, समयमा त्यसको अनुगमन होइन, मूल्याङ्कन, आवश्यक पृष्ठपोषण, ती नियमन ती आदि नभएको कारणले पनि यस्तो हुनसक्छ होइन।
व्यवस्थापन पनि हुनु पर्यो, नियमनहरू पनि गर्नु पर्यो।
शैक्षिक स्तर त माथि लान नै पर्छ, आखिरमा लक्ष्य त छ, सरकारले बनाएको पाठ्यक्रम छ होइन, त्यो पाठ्यक्रमको उद्देश्य त हासिल गर्नुपर्छ।
फेरि अब
त्यो पाठ्यक्रमको उद्देश्य हासिल भयो भने नै एउटा योग्य नागरिक तयार हुने हो। योग्य नागरिक भयो भने नै अनि देश निर्माणमा, समाज निर्माणमा लाग्न सक्ने हो, उनीहरूले आफ्नो भविष्य पनि निर्माण गर्न सक्ने हो। नत्र योग्यता हासिल भएन भने एउटा त्यस्तो खालको चाहिँ योग्य नागरिक हासिल के अरे निर्माण हुन सक्दैन। त्यसका लागि शिक्षा क्षेत्रमा त राम्रो गर्नै पर्छ होइन, पक्कै त्यो गर्नु।
पक्कै पक्कै पनि उनीहरूको भविष्य मात्रैको कुरा भएन, देशको भविष्यको कुरा रह्यो। विद्यार्थीहरू विद्यालयमा टिक्न सकेनन्, विद्यार्थीहरूले बिचैमा कक्षा छाड्ने र भएका विद्यार्थीहरूको पनि राम्रो रिजल्ट नदेखिने समस्या देखिन्छ। हुन त शिक्षामा लगानी गरेर आजको भोलि रिजल्ट आउँदैन, यसको लागि लामो समय लाग्ने हुन्छ। तपाईँहरूले गरेको कामले रिजल्ट आउनै बाँकी होला, तर यो समयमा जुन पलायन भइरहेको छ नि, विद्यार्थीहरू कक्षा बिचैमा छोड्ने भइराखेको छ नि, यसलाई रोक्नको लागि चाहिँ वडाले केही गरेको छ र?
हामीले गर्ने एउटा सचेतीकरणकै काम हो होइन। मैले यहाँलाई भन्दा जस्तो एउटा वडा मात्रै पर्याप्त नहुन सक्छ, तर थोरै सुरुवाती गर्ने कुरा त हुन सक्ला। तैपनि यो चाहिँ पालिका स्तर देखि लिएर प्रदेश केन्द्र स्तरमै त्यसको नीतिहरू बन्नुपर्छ र त्यो नीतिहरू बनिसकेपछि उनीहरूलाई एउटा रोजगारी दिलाउने त्यो माध्यम हुनुपर्छ। र रोजगारी पनि के हुन्छ भने कस्तो खालको रोजगारी गर्ने हो त्यो गर्न सक्ने सिप पनि उनीहरूलाई हुनुपर्छ होइन। त्यो भनेको चाहिँ के भने व्यावसायिक सिप नै हो, व्यवसायमा हो, व्यावसायिक शिक्षा हो।
गोगन्ते विद्यालय मात्रै हुँदैन
त्यस्तो खालको व्यवसाय सञ्चालन गर्न सक्ने, कुनै पेसा चाहिँ सञ्चालन गर्न सक्ने त्यस्तो खालको चाहिँ शिक्षा उनीहरूलाई हुनुपर्छ। किनभने अहिले साधारण शिक्षा लियो, कुनै काम गर्नका लागि कुनै सिप छैन, अनि विदेशमा जाने, त्यो सामान्य लागेका कामहरू यहाँ चाहिँ हामीले गर्न नचाहने कामहरू पनि उहाँ गएर गर्नुपर्ने बाध्यता हुन्छ। हुन त वैदेशिक रोजगार भनिएको छ, यहाँबाट छाडेर जाँदाखेरि कमाइ अलिकति बढी हुने देखिन्छ, त्यहाँ गएर बस्दाखेरि कमाइ जति छ खर्च पनि त्यस्तै हो। हेर्नुहोस् त्यो होइन, त्यसको ब्यालेन्स हेर्ने हो भने त कमै हुन्छ एउटा
होइन, विश्वको जुनसुकै दुनियाँको जुनसुकै देशमा जाने हो भने पनि अर्थतन्त्र त त्यही अनुसारले बनाइएको हुन्छ नि त।
त्यसरी बनाइयो, जति आम्दानी भयो उनीहरूको खर्च त्यही हुन्छ, त्यसको चाहिँ मार्जिन कति रहन्छ होइन, बचत कति रहन्छ भन्ने कुरा हो।
यो जति आम्दानी हो त्यति खर्च हुन्छ।
तर त्यसलाई नहेरिकन अहिले विदेश जाने त्यो क्रम चाहिँ बढी छ। खास अघि मैले भनिहालेँ, एउटा पेसा व्यवसाय सञ्चालन गर्नका लागि चाहिने सिप, त्यसलाई चाहिँ भोकेसनल होइन सिपहरू, त्यस्तो खालको चाहिँ प्राविधिक भनौँ होइन, प्राविधिक शिक्षा जसले अहिलेको चाहिँ विभिन्न खालका प्रविधिहरू सिक्छन् र समाजमा चाहिने जुन कामहरू छ त्यो काम गर्ने सिप उसले सिक्यो भनेदेखि सजिलो ढङ्गले त्यो काम गर्न सक्ने र रोजगारी पनि प्राप्त गर्न सक्ने होला। र त्यही खालको चाहिँ के अरे रोजगारीका माध्यमहरू पनि सिर्जना गर्नुपर्छ। त्यसो भयो भने मात्रै उनीहरू रहन सक्छन्, नत्र यो क्रम त त्यस्तै नै रहन्छ।
भनेको स्थानीय सरकार त्योमाथि पनि वडा मात्रै यो सबै चिज गर्नको लागि सक्षम छैन, तर सचेतना फैलाउने कामहरू गर्न सक्छ वडाले, त्यो गरिरहेको छ भन्नुहुन्छ।
उनीहरूलाई एउटा व्यवसाय सञ्चालन गर्नका लागि प्रोत्साहन गर्ने हो होइन।
यहीँ बसेर गर्न सकिन्छ भन्ने हो।
अझ एउटा पशुपालन हुनसक्छ होइन, कृषि व्यवसायहरू गर्न सक्छ, कृषिलाई आधुनिकीकरण गर्ने, व्यवसायीकरण गर्ने। त्यसो गऱ्यो भनेदेखि उनीहरू यहीँ रहेर पनि केही चाहिँ पेसा गर्न सक्छन्, कमाइ गर्न सक्छन्। अब त्यतातिर सचेत गराउनु पर्ने छ, किनभने जग्गा जमिनहरू त बाँझो हुँदै गइरहेकै छन्, तर उत्पादन छैन, हामी किनेर खान्छौँ होइन। भएसम्म चाइनाबाट आउने, इन्डियाबाट ल्याएका तरकारीहरू खान्छौँ, तर हाम्रो चाहिँ जग्गाहरू बाँझो हुँदै गइरहेका छन्। त्यहीँ बसेर उत्पादन गर्न सक्ने त्यस्तो खालको जनशक्ति, गर्न चाहने जनशक्ति चाहिँ निर्माण गर्नुपर्ने हुन्छ। त्यसको लागि अब कृषिको क्षेत्रमा केही सुधारका लागि काम गर्नुपर्ने हुन्छ।
भनेपछि यो शिक्षासँग धेरै विषयहरू अन्तर्सम्बन्धित भएर आउँदो रहेछ।
हजुर।
र अब कृषिको कुरा पनि निकालिहाल्नुभयो तपाईँले नि। कृषिको हिसाबले हेर्ने हो भने पनि तपाईँको वडा त एकदम उर्वर भूमि र यहाँका किसानहरू पनि मेहनती, जहाँ सिँचाइको व्यवस्था छ अलि तलतिर अलि फाँटतिर बाह्रै महिना कहिले पनि खाली नै हुँदैन रहेछ क्या जग्गा। त्यति धेरै कामहरू गर्नुहुन्छ किसानहरूले। अनि उहाँहरूले समयमै मल बिउहरू पाउने व्यवस्था चाहिँ के छ तपाईँको वडा?
अब खास गरी तरकारी खेतीको हिसाबले भन्ने हो भने अलिकति 6 नम्बर, 7 नम्बर, 5 नम्बरमा चाहिँ तल्लो बेल्टतिर अलिकति पकेट क्षेत्रको रूपमा व्यावसायिक रूपमा गरेको देखिन्छ। हामी कहाँ चाहिँ अलि त्यस्तो उर्वर भूमि फाँटहरू चाहिँ अलिक कमै छ होइन, जस्तो जति छ
तर जति छ नि फाँटहरू त्यो त बाह्रै महिना गर्नुहुन्छ नि उहाँहरूले।
जस्तो यो चाहिँ सुबिटार भयो, अनि यो चाहिँ निवाटारहरूमा भए होइन, यो तल्लो बेल्टमा तरकारी खेतीहरू हुने गर्दछ। यतापट्टि साइडमा चाहिँ थपल खोलाको किनार साइडमा दुई बाली धान खेती हुन्छ, केही तरकारीहरू पनि खेती गरिन्छ। अनि विशेष गरेर चाहिँ हाम्रो यो माथिल्लो बेल्टतिर चाहिँ गोलभेडा खेती हो। त्यो गोलभेडा खेती बर्खे सिजनमा हुने गर्छ, बढी उत्पादन चाहिँ गोलभेडा नै हो। अब त्यसको लागि तपाईँले भन्नुभयो जस्तो मल बिउको कुराहरू छ। अहिले मल चाहिँ केही एउटा सानो किसान सहकारी संस्थाहरू, केही सहकारी संस्थाहरू छन्। त्यो सहकारी संस्थाहरूले उपलब्ध हुने समयमा, अहिलेको समयभन्दा पनि केही अगाडि त्यस्तो समयमा चाहिँ ल्याएर व्यवस्थापन गर्ने गरेको छ होइन। हामी कहाँ चाहिँ कतिपय किसानहरूले घर घरमै त्यस्तो जुन बेला मल पाइन्छ नि, अभाव हुँदैन, त्यो बेलामा ल्याएर घर घरमा आफूलाई चाहिने मल चाहिँ स्टक राखेको हुन्छ, त्यही प्रयोग गरिरहेको अवस्था छ होइन।
स्टक राख्नुहुन्छ भनेको त्यति धेरै ठुलो समस्या छैन।
यो मैले देखेसम्म यो वरपर चाहिँ त्यति समस्या छैन होइन। अन्य भागबाट पनि त्यति आवाज आएको जस्तो बुझिँदैन, तर 6 नम्बरतिर चाहिँ अलिक धेरै नै त्यहाँ चाहिँ अभाव त्यहाँ अभाव हुँदो रहेछ, त्यस्तो भइरहेछ।
त्यहाँ त सधैँ अभाव छ नि।
अर्को बिउका कुराहरू भन्नुभयो, यो बिउ चाहिँ अहिले हाम्रो फ्यान्सेप भनेर चाहिँ खाद्य तथा पोषण सुरक्षा सुधार आयोजना छ होइन। त्यो आयोजनाले कृषकहरूको समूह निर्माण गरेको छ। ती कृषकहरूलाई विभिन्न प्रकारका चाहिँ बिउहरू उपलब्ध गराउने पनि गरिरहेको छ। यसरी हामी साना किसान कृषि सहकारी संस्थाले पनि मकैका बिउहरू ल्याउने वितरण गर्ने गर्दछ। यसरी किसानहरूले चाहिँ आधुनिक खालका बिउहरू अलिक उत्पादनका लागि हाइब्रिड बिउहरू भयो होइन, त्यसको प्रयोग गरिरहेको त्यस्तो।
र तपाईँको कृषिकै कुरा गर्ने हो भने तपाईँको वडाको अलि माथिल्लो बेल्ट, विशेष गरी अलि पहिले बदाम खेतीको लागि पपुलर रूपमा मानिन्थ्यो, अहिले चाहिँ खेती हुन छोड्यो नि। यी यस्ता रैथाने खेतीहरू जुन पहिलादेखि नै मान्छेहरूले गरिराख्नु भएको थियो, त्यस्ता खेतीहरूमा फर्किनका लागि, प्रोत्साहन गर्नका लागि, रैथाने बालीहरू प्रवर्धन गर्नका लागि चाहिँ वडाले केही सोचेको छ?
ती त आवश्यक नै भइहाल्छ होइन, किनभने हामीले गर्न छोडे पनि कहीँ न कहीँबाट ल्याएर त्यसलाई उपभोग गर्नु परिहाल्छ।
पर्छ।
हामी बदाम खेती गर्दैनौँ अनि हामीलाई बदाम खान मन लाग्छ होइन, कुनै अब चाडपर्वमा चाहिँ खान मन लाग्छ,
होइन, पहिला निर्यात गर्ने सलाङ अहिले आयात गर्ने भयो भन्छ नि कि।
अनि त्यो त ल्याएर खानै पर्छ। मैले भन्नु खोजेको के भनेदेखि आवश्यकता पऱ्यो भने त हामी बाहिरबाट ल्याएर पनि खान्छौँ, तर हाम्रो आफ्नो ठाउँमा उत्पादन हुन्छ तर हामी उत्पादन गर्दैनौँ। त्यसको कारण के हुनसक्छ भने एउटा त अरू चिज उत्पादन गर्दाखेरि व्यावसायिक रूपले त्यो उत्पादन गर्दाखेरि अलिक बढी मूल्य पाउने होइन, त्यसका लागि चाहिँ अलिक बढी मेहनत गर्नुपर्ने, धुलोमा खन्नुपर्ने, अब चाहिँ गोड्नुपर्ने, अब त्यति धेरै त्यसबाट चाहिँ आम्दानी नहुने, अर्थात् त्यसको तुलनामा अर्को चाहिँ बालीबाट चाहिँ आम्दानी पाउन सक्ने भएको कारणले पनि त्यसो नगरेको हुनसक्छ होइन।
अलिक कम भएको होला।
हजुर, त्यो विशेष गरेर हाम्रो 4 नम्बरको चाहिँ फाफुक भन्ने ठाउँ बुङचुङभन्दा अलि माथितिर त्यतातिर चाहिँ बदाम उत्पादन हुने हो, माटो त्यस्तो खालको हो। र 3 नम्बरमा चाहिँ बसन्त भन्ने क्षेत्र चाहिँ बदामको लागि प्रचलित नै थियो, 3 नम्बर बसन्त थियो होइन।
3 नम्बरको बसन्त त एकदम त्यो बसन्तलाई उपनाम नै बदाम दिए पनि फरक नपर्ने हो।
हजुर, बदाम त्यस्तो ठाउँ हो, तर त्यहाँ पनि त्यो व्यवसाय गरिएको छैन। अब त्यसलाई अरू चिजको उत्पादन पनि नगर्ने र त्यो पनि छान्न हो भने चाहिँ त्यो ठिक भएन होइन। होइन, त्यसको सट्टामा चाहिँ अर्को नै तरकारी उत्पादन गरेर त्योभन्दा बढी उत्पादन लिएको हो भने त अब त्यसलाई राम्रै मान्न पर्यो, तर त्यो पनि उत्पादन नगर्ने अरू पनि उत्पादन नगर्ने भने चाहिँ ठिक हुँदैन होइन।
होइन, हाम्रो यस्तो भयो नि त, राम्रै हुन्थ्यो। हो, त्यस्तै चाहिँ देखियो कि।
जे होस् त्यस्तो नै देखिरहेछ। बदाम उत्पादन हुन्छ भने व्यावसायिक रूपले धेरै उत्पादन हुन्छ भने अरूको तुलनामा त्यो किन नगर्ने होइन, त्यतातिर पनि सोच्नुपर्ने नै हो।
र यो तपाईँको वडामा विशेष गरी कृषिको कुरा भयो, शिक्षाको कुरा भयो, स्वास्थ्यको विषयमा चाहिँ कस्तो छ अवस्था स्वास्थ्यको चाहिँ?
स्वास्थ्य क्षेत्रमा हामी कहाँ आधारभूत स्वास्थ्य केन्द्र 3वटा छ होइन। आरवासमा एउटा कालिका आधारभूत स्वास्थ्य केन्द्र छ र अनि यहाँ आएर सोनाघाट स्वास्थ्य आधारभूत सेवा केन्द्र छ र बुङचुङमा पनि एउटा स्वास्थ्य आधारभूत सेवा केन्द्र छ र पालिका स्तरको आयुर्वेदिक केन्द्र पनि त्यही छ होइन, आरोग्य केन्द्र पनि त्यहीँ नै छ।
नागरिक आरोग्य केन्द्र छ।
त्यसले गर्दाखेरि यी 3वटा स्वास्थ्य केन्द्रहरूले स्वास्थ्यको क्षेत्रमा काम गरिरहेको छ। हरेक घर घरमा गएर पनि वृद्धहरूले रोगीहरूले चाहिँ के के औषधि खाइरहेको छ त्यस्तो लगत सङ्कलन गर्ने होइन, सम्भव भएसम्म चाहिँ निःशुल्क औषधिहरू दिने काम पनि भइरहेछ। र अहिले हामीले पूर्ण खोप सुनिश्चितताको चाहिँ एउटा घोषणा पनि गरेका छौँ। अहिले यहाँका बालबालिकाहरूले सबैले जुन खोप लगाउने उमेरका छन् सबैले खोप पाएको छ,
15 वर्ष मुनि पाउनुपर्ने खोपहरू सबै बालबालिकाले पायो भनेर एउटा सर्वेक्षण गरिएको थियो र अहिले पूर्ण खोप घोषणा भइसकेको छ पालिका नै।
सबै पाए गरेर घोषणा पनि
त्यो त एउटा सुखद पक्ष हो।
गरिसकेको गरिसकेको छ।
स्वास्थ्यमा भनेको अब कतिपय समयमा चाहिँ यो आधारभूत औषधिहरू हुन्छ नि, स्वास्थ्य संस्थाहरूमा उपलब्ध नभएको भन्ने सुनिन्छ कि यता कता अन्ततिर। तपाईँको वडामा चाहिँ त्यस्तो समस्या हुँदैन? छैन?
त्यस्तो कहिलेकाहीँ के हुन्छ भने पालिकाले खरिद गरेर वितरण गर्न नभ्याएको समयमा सामान्य त्यो त प्राविधिक कारणले चाहिँ हुन्छ, त्यस्तो गुनासोहरू त्यति धेरै सुनिएको छैन।
होइन, प्राविधिक कारणले गर्दाखेरि नभएको त प्राविधिक कारणले कहिलेकाहीँ नहुने त त्यो त अब अलि भन्न सकिँदैन, कहिलेकाहीँ हुनसक्छ।
हजुर हजुर,
भनेको सबै चिजहरू सामान्य भएको अवस्थामा औषधिहरू नभेटिने भन्ने चाहिँ हुँदैन।
त्यति धेरै गुनासो आएको छैन।
र अब फेरि म त्यही फर्किएर पूर्वाधारकै क्षेत्रमा गएँ। त्यो भौतिक पूर्वाधारहरू चाहिँ तपाईँको वडामा सडक पनि बनेका छन् र पहिलाको तुलनामा अहिले हेर्ने भनेदेखि धेरै नयाँ ट्र्याकहरू पनि खुलेका छन् र स्तरोन्नतिहरू पनि निरन्तर भइराखेका छन्। अब ठ्याक्कै बर्खायाम पनि सुरु हुन लाग्यो। यो बर्खायाममा चाहिँ नागरिकहरूले आवश्यक परेको बेलामा एम्बुलेन्स लिएर जान चाहिँ 24 घन्टा 12 महिना लिएर जान सक्ने गरी एक गाउँमा कमसेकम गाउँसम्म पुग्ने बाटोहरू चाहिँ सञ्चालन हुने अवस्थामा छन् कि छैनन् तपाईँको वडामा?
अहिले सकिन्छ। मैले अघि भने तपाईँलाई कतिपय ठाउँमा त्यो भन्दा
जस्तो अब कतिपय बाटोहरू बिचबिचमा क्षति हुन्छ, वैकल्पिक बाटोहरू प्रयोग गरेर लान सक्ने अवस्था चाहिँ छ।
हजुर वैकल्पिक बाटोहरू छ। अहिले बुङचुङदेखि कमलाबारीसम्म जाने सडक छ, मैदान हुँदै मैले तपाईँलाई मुख्य सडक नै भइहाल्यो।
त्यो त मुख्य सडक नै भइहाल्यो,
त्यो बाटो त्यस्तै ठुला पानीहरू परेको बेलामा विशेष अवस्थामा अवरुद्ध भए पनि त्यो बाटो चलिरहेको अवस्था हो होइन। त्यसले गर्दाखेरि त्यहाँ त एम्बुलेन्स जान सक्ने नै भइहाल्यो। र अरू शाखा बाटो मैले अघि भने जस्तो अर्को चाहिँ तल्लो बेडलाई सुविधा दिने बाटो फिस्टारदेखि गौँथली आधामारा हुँदै आरस्टार आउने र भेडाबारी जाने जुन सडक छ त्यो सडक पनि आधामारासम्म बर्खायाममा पनि गाडीहरू अहिले हिँडिरहेको अवस्था छ होइन।
12 महिना छ।
अहिले थोरै त्यस्तो पानी परेको बेलामा अवरुद्ध भयो भने मात्र, नत्र हिँडिरहेको अवस्था छ।
त्यो क्षणिक अवरुद्धलाई त के अवरुद्ध भन्ने हो र बनाइहाल्यो।
हजुर हजुर, गौँथलीसम्म त राम्रै ढङ्गले आइरहेको छ, छाडीको अवरुद्ध हुनसक्छ। त्यसले गर्दाखेरि माथिल्लो बेल्टका लागि एम्बुलेन्सको सुविधा त्यसरी लिन सकिन्छ। अब भेडाबारी भेगका लागि माथिल्लो सडकले नै समेटिहाल्छ, त्यहाँसम्म एम्बुलेन्स जान्छ होइन। हाम्रो आधामारा गौँथलीसम्म हो, त्यहाँसम्म पनि आउने अवस्था छ। र अहिले चाहिँ यो तल्लो बेल्टका लागि चाहिँ हाइवे नजिक भएको हुनाले यहाँबाट पारिपट्टि पुल तरेर त्यहाँ जाने अवस्था छ। त्यसले गर्दा अहिले करिब करिब बिरामी पर्दाखेरि एम्बुलेन्स नै ल्याएर लाने।
अत्यावश्यक अवस्थामा चाहिँ सडककै कारणले गर्दाखेरि सेवा नपाइने भन्ने हुँदैन, भौतिक पूर्वाधार त्यसरी चाहिँ बनेको छ कम्तीमा।
हजुर, हो त्यो चाहिँ छ, त्यो भएकै छ,
हुन्छ वडाध्यक्षज्यू, हामी कार्यक्रमको लगभग अन्त्यतिर पनि छौँ र यो
प्रयोग गर्छन्। अब शिक्षाको विषयमा यहाँले अघि कुरा गर्नुभएको थियो होइन। अब शिक्षाको विषयमा हामीले त्यसो त भन्यौँ, विद्यालयको लागि लगानी पनि गरेका छौँ। र अर्को के छ भने हामी कहाँ वडा शिक्षा समिति रहन्छ, वडा शिक्षा समिति गठन गरिएको छ र हामी वडा शिक्षा समितिमा छलफल पनि गरिरहेका छौँ। यो वर्ष चाहिँ हरेक विद्यालय वडाभित्रको विद्यालयमा चाहिँ जाने, त्यहाँको चाहिँ विद्यालयहरूको अवस्थाको चाहिँ अनुगमन गर्ने होइन। त्यसपछि त्यसको आधारमा विद्यालयको आवश्यकताहरू के छ र विद्यालयले गरेका उत्कृष्ट गतिविधिका आधारमा विद्यालयलाई पुरस्कृत गर्ने, उत्कृष्ट विद्यार्थीहरूलाई चाहिँ एसईमा राम्रो गर्नेलाई चाहिँ पुरस्कृत गर्ने, अनि 5 कक्षामा 8 कक्षामा उत्कृष्ट गर्ने छात्र छात्रा मध्ये कुनै एक एकजनालाई चाहिँ उनीहरूले नगद पुरस्कारसहित प्रोत्साहन गर्ने भन्ने छ होइन। राम्रो विद्यालयलाई पनि प्रोत्साहन गर्ने छ, त्यो पनि हामीले निर्णय गरेका छौँ।
भनेको उत्कृष्ट नतिजा ल्याउने विद्यालयलाई बेग्लै चरणमा छ, त्यसको प्रक्रिया अलग छ र उत्कृष्ट नतिजा ल्याउने विद्यार्थीलाई पनि वडा सरकार स्थानीय सरकारको वडाले चाहिँ तपाईँहरूले चाहिँ पुरस्कृत गर्ने प्रोत्साहन गर्ने गर्नुभएको छ।
हो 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 हजुर हजुर हो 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 हामी त्यो गर्छौँ भनेर हामीले निर्णय गरेका छौँ र थालनी पनि गरेका छौँ। अब तत्काल हामी यो शैक्षिक सत्रको सुरुवात भएको छ अहिले होइन, झन्डै 1.5 महिना जति बितेको छ। अब हामी विद्यालयहरूमा जान्छौँ र त्यहाँको अवस्था के छ, सरहरूसँग अन्तर्क्रिया गर्ने, के गर्न सकिन्छ शैक्षिक सुधारका लागि, विद्यालयको चौतर्फी सुधारका लागि के गर्न सकिन्छ, वडाले गर्न सक्ने काम हामी गर्छौँ।
भनेपछि तपाईँ शिक्षा क्षेत्रबाट आउनु भएकोले गर्दाखेरि पनि शिक्षालाई चाहिँ अलिक विशेष गरी फोकस गर्नुभएको छ, यसरी भन्दा हुन्छ?
हजुर, अब हामी सबैको जिम्मेवारी हो त्यो त होइन। अब हामी शिक्षा क्षेत्रमा शिक्षाबाट आएकाले मात्रै भन्दा पनि सबैले गर्नुपर्ने वडाको जिम्मेवारी पनि हो।
होइन, विशेष गरी त तपाईँले नजिकबाट बुझ्नु भएको छ नि।
अहिले चाहिँ केही गर्नै पर्छ। अघि मैले भने जस्तो समयमा चाहिँ अनुगमन गर्ने, पृष्ठपोषण दिने, आवश्यकताहरू सङ्कलन गर्ने, प्रोत्साहन गर्ने त्यस्ता कार्यक्रमहरू भएनन् भने पनि त्यो माथि
यो त वडाले गर्नुपर्ने कर्तव्य नै हो नि।
गर्नै पर्छ। त्यो पनि गर्छौँ।
हुन्छ, हामी अन्त्य अन्त्यतिर आइसकेका छौँ। मैले सोध्न छुटाएको र तपाईँलाई यो चाहिँ विषय राख्नुपर्ने थियो, आउनुपर्ने थियो भन्ने केही छ?
ठिकै छ। अब हामी योजना निर्माणको चरणमा छौँ। अब आउने वर्षका लागि यो आर्थिक वर्ष चाहिँ 81-82 का लागि 82-83 अब चाहिँ होइन, 82-83 को योजना निर्माणको क्रममा छ।
हामीले छलफल गरेर वडालाई कसरी हामी अगाडि बढाउन सक्छौँ होइन, हरेक क्षेत्रमा पूर्वाधार प्रायोरिटी हुन्छ कि अथवा अन्य कुरालाई चाहिँ प्राथमिकता दिनुपर्ने हो कि र आवश्यकता के हो, त्यसको आधारमा के गर्न सकिन्छ भनेर अब हामी टोल टोलमा पनि जान्छौँ र हामी सम्बन्धित सरकारवालाहरू, जिम्मेवार निकाय सबै बसेर चाहिँ वडाको विषयमा छलफल गर्नुपर्नेछ। त्यसरी चाहिँ हामी आगामी वर्षको योजनाहरू बनाएर जान्छौँ। हुनसक्छ ती योजनाहरू वडा स्तरबाट समाधान गर्न सक्ने पनि हुनसक्छ होइन, पालिका स्तरबाट समाधान गर्नुपर्ने छ कि अथवा केन्द्र प्रदेशको सहयोगमा गर्नुपर्ने छ कि, त्यो विषयमा के गर्न सक्छौँ त वडालाई भनेर हामी छलफलमा जान्छौँ र त्यही ढङ्गले योजना निर्माण गर्नुपर्ने समय छ। हामी टोलमा जान्छौँ, सबै खालका सेवाग्राहीहरू, टोलवासीहरू, वडावासीहरू सबैसँग बसेर त्यो छलफल गर्नुपर्ने हुन्छ, त्यसमा सबै लाग्नुपर्ने हुन्छ। त्यही आह्वान गर्छु।
हुन्छ, व्यस्त समयको बावजुद पनि समय दिनुभयो, तपाईँलाई धन्यवाद। उहाँ हुनुहुन्थ्यो सिद्धलेक गाउँपालिका वडा नम्बर 4 का वडा अध्यक्ष झक बहादुर मगर। उहाँसँग आज हामीले शिक्षाको विषयमा, स्वास्थ्यको विषयमा अनि पूर्वाधारको विषयमा र कृषिको विषयमा यी यावत विषयहरूमा कुराकानी गरिसकेका छौँ, छलफल गरिसकेका छौँ। तपाईँलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो? सल्लाह सुझाव तथा प्रतिक्रिया दिन भने नभुल्नुहोला। त्यसको लागि हाम्रो स्टुडियोको टेलिफोन नम्बर रहेको छ 010 521 430। हाम्रो इमेल ठेगाना रहेको छ nilkanthfm@gmail.com। र तपाईँले सिद्धलेक गाउँपालिकासँग सम्बन्धित कुनै सल्लाह सुझाव वा गुनासोहरू छन् भने सिद्धलेक गाउँपालिका र सम्बन्धित वडा कार्यालयहरूमै गएर पनि तपाईँले आफ्ना सल्लाह सुझाव गुनासो छोड्न सक्नुहुनेछ। यी सामग्रीहरू राख्दा राख्दै आजको लागि हाम्रो कार्यक्रमको निर्धारित समय सकिसकेको छ। हामीलाई सुनिदिनु भएकोमा, हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद भन्दै क्यामेरामा सघाउनुहुने विपना श्रेष्ठसहित म कार्यक्रम प्रस्तुता विनोद तमु पनि बिदा हुन्छु। हस्त धन्यवाद, नमस्कार।